कलेजबाट हाम्रो यात्रा सुरु भएको छ। हाम्रो पछाडि गाइजहरू छन्, हामी अगाडि यस्तो छ। अब हाम्रो यात्रा रहनेछ यहाँबाट। काठमाडौँको मौसम आज एकदम क्लियर हुन्छ। मौसमले साथ दियो भने हामी यस्तै भयो भने पानीमा नभिजिकन हामी आफ्नो गन्तव्यमा पुग्छौँ। अहिले हामी ठ्याक्क दिउँसोको 2 बजे 4 जनाको टोली हामी लाग्दैछौँ। सम्भवतः आज हामी मुडेभन्दा अलि माथि गएर बस्छौँ। मेरो पछाडि साथीहरू आइरहनु भएको छ दुईजना। नयाँ टिम हुँदै जाने बाटो हो। बाटोको बारेमा पनि कस्तो रहेछ भनेर तपाईँहरूलाई जानकारी दिन्छौँ। हजुरहरू पनि हाम्रो भिडियो हेरेर आउन सक्नुहुन्छ।
हामीले चाहिँ यो बाहिरी रिङ रोड हुन्छ नि, जस्तै साँगा हुँदै जाने बाटोहरू चाहिँ बिग्रेको हुनाले हामी चाहिँ भित्री बाटो प्रयोग गरेका छौँ। लोकन्थली सानोतिमी हुँदै हामी नालाको बाटो जाँदैछौँ। नालाबाट एकैचोटि तामाघाटसम्म जान्छौँ। तपाईँहरू हेर्दै गर्नु होला, अपडेट हुन्छ बिस्तारै बिस्तारै। तर यता दोलाटभन्दा यताको दृश्यहरू अलिक कमै खिचिएको होला है। त्यहाँबाट चाहिँ हामी नाला गुम्बा पुग्न सक्छौँ। त्यहाँबाट एकैचोटि हामी चाहिँ अब तपाईँलाई रवि उबीको ओह्रालोतिर गएपछि भेटौँला है त।
निकै नै राम्रो दृश्यहरू अवलोकन गर्न पाइरहेको छ। यता चाहिँ हामी अहिले पाँचखाल हुँदै जाँदैछौँ। अब यहाँबाट हामी जेरो किलो निस्किन्छौँ। बाटो घुम्ती ओह्रालो छ, तर पिच बाटो भएर निकै नै यो चाहिँ राम्रो देखिन्छ। हेर्नुहोस् मौसम पुरै अहिले यो मौसम नै यस्तो भएर होला यति राम्रो दृश्य देखिएको छ। आँखालाई नै त्यस्तो आनन्दित बनाएको छ मलाई चाहिँ। हेर्न सक्नुहुन्छ बाटोको कन्डिसन हेर्दाखेरि बाटो चाहिँ राम्रै धुलो देखिन्छ। माथि खदाल बोकेर आइरहनु भएको छ। हावा बतास छ, अत्याधिक रमाइलो, अत्याधिक नै रमाइलो लागिरहेको।
लाइक
कतै चाहिँ बाटो अलिअलि अफरोड पनि रहेछ, तर कम्पेरिटिभली उताभन्दा चाहिँ बाटो राम्रै छ। म अस्ति नै उता पनि गएको थिएँ, उताको बाटो चाहिँ मलाई अत्याधिक नै धुलो पनि उस्तै थियो। अहिले यो बाटो त्यही भएर अलिक चाप बढी छ जस्तो छ। यो बाटोमा मानिसहरूको गाडी पनि देख्न सक्छौँ, ट्रक पनि देख्न सक्छौँ हामीले। चाप अलिक बढी नै छ जस्तो छ। अघिसम्म सरर बाटो आइरहेको थियो अनि अहिले बाटोको कन्डिसन अलिकति खराब छ। यसलाई खासै खराब त भन्न सकिन्न, यो
काठमाडौँमा नि हुन्छ यस्तो अलिअलि।
पानीको बहाव अलिकति बढेको बेलामा यो अलिकति ओह्रालो भएको भएर यसको सेप बिग्रेको हो, माटो बगेर सेप बिग्रेको।
माटो पनि रातो माटो भएर
तर हेर्नुहोस् न यो बाटोलाई के हेर्नुहुन्छ तपाईँहरू, दृश्य हेर्नुहोस्।
अवलोकन गर्नुहोस्, मनमोहक बनाउनुहोस् आफ्नो।
दृश्यले चाहिँ तपाईँहरूको के गर्छ, सबै दोषहरू मेटाइदिन्छ दुःखको सुखको। ल हेर्नुहोस् दृश्य, आमामा घाम लाग्यो रमाइलो छ। हाल्यो तल हेर्नुहोस् कृषि तपाईँले यहाँ आएर टिका भट्टा पनि त्यहीँ छ सँगै। हेर्नुहोस् त कस्तो हरियो, अनि वायु प्रदूषणले केही असर गरेको छैन। आजकल भनेको चाहिँ लसुन बाटो तपाईँहरूले नै भयो, यसको समाप्त भयो जस्तो लागिरह।
लिप्चे खोला पुल घना जङ्गल छ, बाटो हेर्नु कस्तै रमाइलो छ। This is Khadichaur बजार। अब यहाँबाट मुडे 1 घन्टा लाग्छ अरे, मुडेबाट आधी घन्टा भनेपछि 1.5 आवरमा हामी आजको डेस्टिनेसनमा पुग्छौँ। सायद यो राम्रो छ, गर्मी छ यहाँनिर।
बाटोमा जाँदा जाँदै परेको हो है, यस्तो दामी। हामी अहिले एकदम 360 भ्युजमा हेर्दैछौँ, देख्न सक्नुहुन्छ हाम्रो चारैतिर हरियाली छ। हामी हरियालीको मजा लिँदै आँखालाई शीतल गर्दै अघि बढिरहेछौँ। हाम्रो दुई तिनजना साथीहरू हुनुहुन्छ यतै कतै, उहाँहरू पनि यसरी मजा लिँदै हुनुहुन्छ। अनि अब कमल सरलाई ब्याकग्राउन्डमा भयो भने सोध्नु पर्यो, हजुरलाई अहिलेसम्म यहाँ आइपुग्दा कस्तो लागिरहेछ, कृपया हजुरको अमूल्य सुझाव दिनुहोला।
Thank you, एकदम गजब रमाइलो छ। हामी करिबन 60-70 किलोमिटर ट्राभल गरेपछि हामी ठ्याक्क यो मुडे आइपुगेका छौँ। त्यहाँबाट 15-20 किलोमिटरमा हाम्रो कालापानी पुग्छौँ हामी। त्यहाँ बेलुकाको भ्यू र बिहानको भ्यू गजबै छ। भोलि बिहान हामी सैलुङ जाने यात्रामा छौँ। यहाँबाट पनि मजाले
धन्यवाद कमलजीलाई। हामी मनमोहक दृश्य हेरेपछि कच्ची बाटो हुँदै मुडेतर्फ अघि बढिरहेका छौँ। मुडे अब हामी केही मिनटमै पुग्छौँ होला। मुडेबाट चाहिँ नि हामी फेरि देउराली हुँदै कालापानीसम्म यात्रा गर्नेछौँ। लगभग साँझ नै हुन्छ होला, यो त 5-6 बजेको घाम हो है, हेर्दै गर्नुहोला हजुरहरू। हाम्रो दुईजना मित्र पनि अगाडि हुनुहुन्छ, उहाँहरू चाहिँ कमल सर र हाम्रो काजी सर हुनुहुन्छ। उहाँहरू पनि काठमाडौँदेखि निरन्तर बिचबिचमा हामी बस्दै यात्रा गर्दैछौँ। बाटो भनेको यस्तै हो, कहिले पिचै पिच एकदम हरियाली हुन्छ, कहिलेकाहीँ यस्तो धुलोमुलो पनि हुन्छ। अब नेपाल हो, बन्दैछ, बनिरहेको छ। अब हरियालीको समयमा धेरै धुलो उडे पनि खासै नराम्रो लाग्दो रहेछ। यो हरियालीले गर्दा धुलो चाहिँ बिर्सिँदो रहेछ। हामी जाने क्रममा यो चाहिँ अझै मुडेभन्दा अलिकति तलबाट देखिएको दृश्य हो। यो पनि पुरै हरियाली नै छ। यो मौसमै पुरै हरियाली हुने मात्र हो, त्यही भएर हामी घुम्न निस्केका हौँ। हरियालीले गर्दाखेरि धुलो धुवाँ चाहिँ खासै धेरै असर नपार्ला। हामी चाहिँ काठमाडौँदेखिको लगभग 100 किलोमिटर माथि यात्रा गरिसकेपछि मुडे भन्ने बजार आउँछ। मुडे बजारबाट हामी दाहिने लाएर तलको बाटो गयौँ भने हामी अब देउरालीतर्फ लाग्छौँ। यो चाहिँ मुडेबाट तलतिर दाहिनेतिर झर्ने हो बजारबाट। बजारबाट झरेपछि नि तपाईँहरूले एकदम उज्यालै देख्नुहुन्छ। यो चाहिँ 6:30 भएको छ, त्यही पनि उज्यालै देखिन्छ। चारैतिर हरियाली नै छ, बाटो रमाइलै छ। हाम्रो साथीहरू यात्राको क्रममा अगाडि नै हुनुहुन्छ। एकदम हरियाली दृश्य हेर्दै बाइक बिस्तारै चलाउँदै साथीभाइ गफ गर्दै हामी चाहिँ 100 किलोमिटर चाहिँ लगभग बस्दा ओर्दा गर्दा 4 घन्टाको समयमा पार गरेछौँ। अब साथीहरू भएपछि समय बितेको थाहा नै हुँदैन, बिस्तारै बिस्तारै जाने हो। अब एक्लै भएको भए त यो 3 घन्टामा नि पुगिन्थ्यो होला, तर बिस्तारै बाइक चलाउँदै हामी गफ गर्दै चिया काँक्रो मोही लोकल खाँदै बाटोमा।
हाम्रो यात्रालाई निरन्तरता दिँदै हामी चाहिँ सैलुङ लेखेको बोर्डसम्म आइपुग्यौँ। हामी मुडेबाट अगाडि लागिसकेको छौँ। अत्याधिक राम्रो बाटो छ, बाटो पनि तपाईँको ब्ल्याक टप रहेछ भर्खर, यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर पनि राम्रो रहेछ एउटा दोलखा नवनारायण योन्जन, सायद गुम्बै हुनुपर्छ। ब्ल्याक टप भर्खर भएको जस्तो देखिरहेको छु मैले। अब हामी देउराली पुग्छौँ चाँडै नै। मौसममा पुरै चेन्ज आइसकेको छ। सिनेमेटिक हेर्नु देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर।
स्वर्ग जाने बेला बाटो
ए लड्छ, हामी र राइडरले अलिक रिस्क लिइरहनु भएको छ, दुईटा हात छोडेर उहाँ चलाइरहनु भएको छ। लड्छ लड्छ भने राइडरले दुईटा हात छोडेर निकै नै रिक्सी ड्राइभिङ गर्नुभयो होला तपाईँहरूले। हामी अगाडिबाट पनि भ्यू देखाउँछौँ, हेर्नुहोस्। ओ my God, बाटो हेर्नुहोस् त, सलललललल बगे जस्तो देखिरहेको, कालो ब्ल्याक टपमा पनि खरोच छैन,
कृपया यस्तो राम्रो भिडियो हेर्नलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर नभुल्नुहोला। च्यानलको नाम मिस्टर लखर लखर छ है।
लखर लखर रहेको छ। हेर्नुहोस् घना जङ्गल जस्तै छ। मलाई मौसमले यस्तो चिसो भइसक्यो, म अघि पुरा गर्मी भएर ज्याकेट खोलेको थिएँ, बाइक आइसक्यो अगाडिबाट। हेर्नुहोस्, नगर त्यस्तो रिस्क हुन्छ कि।
डराउनु भएको छ कृपया पछाडि बस्ने मान्छे नपक्राउनु।
पछाडि बस्ने मान्छे डराएको छ, किनभने हजुरहरूलाई पनि म सजेस्ट गर्न चाहन्छु कि तपाईँहरू पनि राइड गर्दाखेरि खेल्ला चाहिँ नगर्नु होला, दुर्घटना लेखिएको हुँदैन, त्यही भएर त्यो जतिखेर पनि घट्न सक्छ है। हाम्रो
यो चाहिँ पुरानो पिच परेको।
पुरानो पिच पऱ्यो होला, हेर्नुहोस् त यसरी बगिरहेको छ नि बाटो। बाटो खराब छ, मौसम खराब छ भन्ने कुरा चाहिँ नविश्वास नगर्नुहोस् है,
घुम्नु एकचोटि हो जिन्दगीमा, घुम्नको लागि तपाईँ नडराउनुहोस्, निर्लिप्त भएर निस्किनुहोस्, मिलेसम्म दिनुपर्छ।
नडराउनुहोस्। साथी समय मिलेसम्म दिनुपर्छ। हामीले हाम्रो मिस्टर लखर लखरका अरू केही टिम मेम्बरहरूलाई पनि मिस गरिरहेका छौँ, उहाँहरूलाई पनि जोइन गर्नुभएको भए रमाइलो हुन्थ्यो। देख्नुहोस् त यस्तो उत्कृष्ट छ, ओहो हो हो, भ्यूको कुरै नगर्नुहोस् हजुर, भ्यूको कुरै नगर्नुहोस्। आँखा म त भने नि चस्मा खोलेरै आनन्द लिउँ जस्तो चाहिँ मलाई लागिरहेको छ,
चस्मा खोलेपछि केही पनि
तर संयोगवश मेरो चस्माको पावर अलि हाई भएकोले मैले त्यो गर्न सकिनँ। निकै नै निकै नै उत्कृष्ट लाग्यो मलाई। यति चाँडै करिब 2 घन्टाको यात्रामै यस्तो राम्रो ठाउँ, पहाडे पहाड बिचको रोडमा चाहिँ यस्तो उत्कृष्ट सिनेमेटिक भ्युजहरूको रमाइलो लिन सक्छौँ, अगाडि लिन सक्छौँ जस्तो मलाई लागेको थिएन। अब बाटो केही खराब होला बिच बिचमा, त्यो त भइहाल्छ। खाना खाँदाखेरि पनि कहिलेकाहीँ ढुङ्गा पर्छ, सधैँ त पर्ने होइन, त्यसलाई छानेर खानुपर्छ। त्यही भएर मौसम पनि बुझ्न पर्छ आउँदाखेरि। अहिलेको हाम्रो मौसम हामी जेठमा गइसकेका छौँ, अर्ली मनसुनको बेला थियो र पनि हामी घुम्नुपर्छ भनेर निस्कियौँ। अहिलेसम्म मौसमले साथ दिइरहेको छ।
भोलि पनि यस्तै छर्लङ्ग उक्लिएर आकाश निलो भएर चारैतिर बादल हटिँदा हाम्रो इच्छा धेरै नै पुरा हुनेछ भन्ने हामीलाई लागिरहेको छ अहिलेसम्म।
हेर्नुहोस् त यस्तो दृश्य देखिन्छ त काठमाडौँमा। Oh my God, it's too beautiful, अति नै राम्रो।
सैलुङ आजको यात्रा बिहान हामी सैलुङको एकदम दृश्य हेर्छौँ।
आजको यात्रा सैलुङ हुन्छ।
भोलि हामी सकेसम्म एउटै एउटै हरियाली डाँडा पाखा ढुङ्गाहरूको भोलि चाहिँ हामी जिरी पनि जान्छौँ। भोलि चाहिँ हामी बिहान 10-11 बजी सैलुङ वरिपरि गुम्बाहरू 100वटा गुम्बा मिलेर सैलुङ भन्ने प्रचलन छ। हामी गए पछाडि चाहिँ अहिलेसम्म चाहिँ हेर्दा मन एकदमै खाएको छ। आँखाले देख्न पाउनु धेरै खाना होस्,
हाम्रो यात्रा निरन्तर छ। सूर्यास्त हुन हुन लागिसकेको छ।
समयले साढे
घडीको समय पनि लगभग 7 बज्न लागिसकेको छ।
हामी 7
हामी अघि नै पुग्नेलाई दोलखा, यहाँबाट दुईटा स्थान देखाइरहेको छ।
सैलुङ जाने बाटो तलबाट भनेर देखाइरहेछ।
सैलुङ जाने बाटो देखाइरहेको छ,
यो चाहिँ देउराली होला सायद
सायद देउराली हुनुपर्छ यो।
है। यहाँ तलबाट पनि फेरि बाटो छुट्याएको रहेछ।
Sailung view hotel and lodge
तल्लो चाहिँ हाम्रो रहेको छ मुडे जाने, चिसापानी जाने, सैलुङ जाने पनि यतै रहेछ।
मुडे यता छ, चिसापानी र सैलुङ जाने बाटो यता देखाइरहेको छ।
हामी सैलुङको बाटो अगाडि बढ्यौँ। एकदम मनमोहक दृश्यका साथ हामी अगाडि बढ्दैछौँ। बाटोको लागि एकदम रमाइलो हावा पनि चल्ने, वरिपरि रुखै रुख, बिचमा एकदम पिचै पिच।
सूर्यास्त पनि
अब हाम्रो क्यामेरा समात्नेले केही दुई शब्द भनिदिनुहुन्छ पछाडिबाट, कृपया उहाँलाई नि बोल्ने मौका दिनु होला है।
हामी चाहिँ सैलुङको भन्ज्याङबाट चाहिँ सैलुङ जाने र मुडे जाने उता बाटो रहेछ, त्यहाँबाट छुट्टिएर हामी सैलुङतिर लागिसकेका छौँ। आजको यात्रा हाम्रो सैलुङभन्दा केही डिस्टेन्स तलको रहनेछ, किनभने घडीले अन्धकार हुने बेला भनिसक्यो।
कालापानी भन्ने ठाउँमा
देख्न सक्नुहुन्छ तपाईँले, सूर्यास्त भएर जङ्गलहरू, हरिया जङ्गल पनि राताम्मै देखिरहेका छन्। यो सब सूर्यको किरणले त्यस्तो भएको हो। अगाडि भन्दै बादल पनि हेर्नुहोस्, यति तपाईँहरूले कल्पनै गर्न सक्नु भएन मैले कति आनन्द लिइरहेको छु। यो भिडियोबाट तपाईँहरूले पनि मजा लिनुहुन्छ होला। मिस्टर लखर लखरलाई यस्तै भिडियो हेर्नलाई सेयर पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, साथीहरूलाई पनि भन्नुहोस्। हामीसँगै घुम्न चाहनुहुन्छ भने पनि कृपया हामीलाई समय भनेर हामीसँग पनि सँगै सहकार्य गर्न सकिन्छ,
सहकार्य गरेर हामी चाहिँ नयाँ नयाँ ठाउँहरू आफ्नै नेपाल अधिराज्यभित्रको लोकल पर्यटन प्रवर्धनको लागि हामीले पनि सानो टेवा पुर्याउन सक्ने सम्भावना छ।
अवलोकन गर्न सकिन्छ। कतै तपाईँहरूको
हामी त हो घुम्ने, घरमा अब बाइकै चलाउन नसक्ने, टाढा टाढा घुम्न नसक्ने, रोगहरू लागेको मान्छेहरू त घुम्न सक्नुहुन्न, हामी नै हो घुम्ने। हुन
उहाँहरूलाई टिभीमा युट्युब लगाइदिने, मिस्टर लखर लखर देखाइदिने, अनि उहाँहरूले चिन्नुहुन्छ, आवाज पनि मन पराउनुहुन्छ। कुनै अपशब्दको प्रयोग नगरिकन ठाउँको सरल रूपमा जानकारी, मनोरञ्जनका केही दृश्यहरू, साथै हाम्रो यो च्यानलबाट चाहिँ हामी कमसेकम पनि लेटेस्ट लेटेस्ट ठाउँहरू गएको कुराहरू हामी अपलोड गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ केही लेखिरहेको छ, जहाँनिरबाट डिरेक्सन दिइरहेका छन् हामीलाई यता जानुहोस् भनेर। बाटो हेर्ने हो भने अहिले पनि ब्ल्याक टप नै छ। अहिलेसम्म बाटोमा नो कम्प्रोमाइज र कुनै पनि कठिनाइ हामीले भएको छैनौँ। साथै यहाँको मौसम भने यस्तो मनमोहक छ, चिसो चिसो छ। मेरो यो घुँडाउदी पनि त्यो चिसोको महसुस मैले महसुस गरिरहेको छु। अघिसम्म अर्कै थियो। हेर्नुहोस्, यता यस्तो छ, यता यस्तो छ।
हेर्नुहोस्,
सम्भवतः हामी जाने ठाउँ त्यही हुनुपर्छ। उहाँ इन्जोय गरिरहनु भएको छ। उहाँ हेर्नुहोस्, हाम्रो बाइक तातिरहेको छ। बाटो भन्नुहुन्छ भने अहिले राम्रो भएछ, पिच हुने तर्खरमा छ, सबै रोलर सोलर लागेको छ। माथिको दृश्य सबै आलुबारी हो त्यो।
आलु आलु आलुको आलु हो, मुडेको आलु भने यो हिमाली आलु।
ल, यति भन्दै अहिलेलाई हाम्रो यात्रा निरन्तर राख्छौँ।
गाडीहरू नै आइरहेको ए अझै हिँडिरहेको दोस्तहरू त माथि। अघिसम्म उज्यालै थियो, अहिले अन्धकार भएर बाइकको हेडलाइट बालेर जानुपर्ने छ। अब
यो जति पनि देखिरहनु भएको छ चिया बगान जस्तो सबै आलुबारी हो।
हाम्रो डेस्टिनेसन आजको कालापानीको ब्रदर्स होटेल आइपुग्नु लाग्यो है।
सेभेन ब्रदर्स,
हामी आइपुगिसक्यौँ होला सायद।
त्यहाँको पनि हामी रिभ्यू दिनेछौँ, दाइसँग कुरा पनि गर्नेछौँ। हाम्रो नाम लिनुभयो भने तपाईँहरूलाई डिस्काउन्टको अफर पनि मिलाउनेछौँ। त्यसको लागि हजुरहरूले गर्नुपर्नेछ मिस्टर लखर लखरलाई सब्सक्राइब र एउटा भिडियो सेयर गर्नुहोस्। त्यस पछाडि हामी रिकमेन्ड गर्नेछौँ हजुरहरूलाई।
आफ्नो साथीलाई
हेर्नुहोस्, यो चाहिँ रात्रिकालीन भ्यू हो।
तर दामी उज्यालै छ, हामीले लाइट मात्र बाले हो क्या।
परबाट हेर्दा हुस्सुको देखिरहेको अवलोकन गराउँदाखेरिको दृश्यहरू। अहिले हेर्नुहोस्, उतापट्टि हुस्सु लागेको छ।
टाइम ल्याप्स हान्यो दामी आउँछ यार यो। हेर बादल हिँडिरहेको देखाइदियो गाइजहरूलाई, कृपया हेर्नुहोस्।
हामी अघि त्यो गाडी गइरहेको ठाउँबाट आएको माथि जाँदैछु टाढो, म धेरै टाढो, याद बोकेर आउँदिन म कहिले फर्केर।
बादल ला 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 ला
सुन जब यो खबर म धेरै बेर आत्तिएँ, प्रश्न यो सोधे मैले के बिराए, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, यात्रा रहेछ जीवन आफ्नो चरित्र निभाउँदैछु। जाँदैछु टाढो, म धेरै टाढो, याद बोकेर आउँदिन म कहिले फर्केर। सम्भवतः हाम्रो डेस्टिनेसनतिर हामी आइसकेका छौँ। हाम्रो यात्रा निरन्तर छ। अब त ज्यानले पनि हल्का दुखे दुखे जस्तो भन्दैछ होइन गाइजहरू। यो चाहिँ हामीले बाटोको दृश्य देखाइरहेका छौँ। बाटो उत्कृष्टै मान्नुपर्छ यतिकोलाई। केही पाउनको लागि केही गुमाउनु पर्छ। सहरको छेउमा बसेर
तर यो मौसम चाहिँ भोलि बिहान 5 बजे दामी पारामा खुलोस् भन्ने मेरो चाहना छ, मेरो इच्छा छ। पानी पर्नु छ भने अहिले नै बेलुकै पानी परेर बिहान चाहिँ जति सक्दो छिटो हामीले खुल्ला आकाश देख्न सकौँ। झन् झन् माथि चढ्यो, झन् झन् तल चाहिँ एकदम कुहिरोले छेकेको जस्तो देखिँदो रहेछ। केही देखिने सक्ने सम्भावनै छैन, एकदम कुहिरोले चारैतिर ढाकेको छ। मौसम एकदम चिसो छ। यति धेरै चिसो हुन्छ भन्ने चाहिँ हामीले सोचेका थिएनौँ। त्यही भएर हामीले बाक्लो न्यानो कपडाहरू चाहिँ अलिकति गल्ती गऱ्यौँ जस्तो छ। हामी चाहिँ ठिकै हुन्छ, गर्मी नै होला भनेर गर्मीमा लाउने खालको शीतलो कपडाहरू बोकेर आयौँ। अब बाटो कालापानी मनागाउँ झोरबाट छुटेर हामी फेरि उकालो लगाएर कालापानीतिरै गयौँ।
मनगाउँ जोर।
हामी बस्ने होटेल भनौँ या वासस्थान अझै आउन बाँकी छ। हामी बाइकको लाइटको सहारामा अगाडि बढ्दैछौँ। यो चाहिँ कता कता इलाम इलाम जस्तो लाग्दो रहेछ, तर उहाँ चिया बगान हुने, यहाँ आलु बगान हुने, तल देखाइदिनु एकचोटि त्यस्तै छ सेम चिया बगानै बगान, सानो सानो पाटामा तपाईँको एकदम भोलि झन् मजाले देखिन्छ होला सायद।
सर हाई भनिदिनुहोस्।
आज चाहिँ हाम्रो अगाडि हुनुहुन्छ हाम्रो एकदम हाम्रो गाइड भनौँ न, एकदम उहाँले चाहिँ 7500सम्मको हिमाल चढिसक्नु भएको छ। हाम्रो एकदम ढगनीय पूजनीय दादा कमल नेपाल सर, उहाँ चाहिँ पेसाले पनि सरै हुनुहुन्छ, हामी बोल्दा पनि सरै भन्छौँ। उहाँले चाहिँ कलेज पनि हेर्नुहुन्छ, तर उहाँको बाइक बिचबाटै नचढेको अवस्था छ। कृपया अगाडि गएर खिचिदिनु होला।
हेर्नुहोस् त्यस्तो उज्यालोमा हिँडेको त्यस्तो राम्रो भ्यू। यो त कठ्याङ गरेर जाडो छ, त्यस पछाडि बाटो पनि हिलो रहेछ। अझै त माथि कति बोलेको ठाउँमा पुग्नुपर्ने। दुईजना साथीहरू बाइकमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ जानुभयो। अहिले चाहिँ हामी छौँ, हामी म र सौगात सर चाहिँ हामीसँगै छौँ। सर हजुरलाई कस्तो लागिरहेछ यात्रा?
धन्यवाद रोहनजी। यात्रा एकदम सुमधुर हुन अलिकति सकेन किनभने हामी अलिकति बाटो चाहिँ हिँड्नुपर्ने भयो, तर चिसो मौसममा हिँड्दाखेरि खासै समस्या भएको त छैन, तर रमाइलोको अब सीमा भने अब नाग्ला जस्तो छ आजको यो तापक्रम। तापक्रम बढे जाला साला फुटो मेरो मुखबाट गाली साला के के फुटो भन्ने एउटा गानाले याद दिलायो मलाई। धन्यवाद साथीहरूको एउटा जम्का भेटसँगै यो यात्रा सफल हुँदै अघि बढ्दैछ। यो यात्रालाई कायम गर्दै हामी अब भोलि जिरीसम्मको यात्रा पनि तय गर्नेछौँ। त्यति समयसम्मको लागि हजुरहरू धैर्य धारण गरेर हामीलाई
हेरिदिनु, साथ दिनु।
साथ दिनुहोला। हस्, धन्यवाद।
धन्यवाद सर। मलाई माइक दिनुहोस्, के दिनुहोस्, मेरो हात अप्ठ्यारो भइरहेछ। हामी हाम्रो यात्रालाई जारी राखेका छौँ। माथिबाट गाडी आइरहेको छ। तपाईँहरूले मेरो आवाज चेन्ज भएसँगै बुझिरहनु भएको होला मौसम कस्तो छ, कस्तो आवाज गरिरहेको छु मैले भनेर। बाटो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो छ है। बाटो चाहिँ निकै गाह्रो छ, यहाँ टुकटुक पनि चल्दो रहेछ। यो भन्दै आजको भ्लगिङ हामी यहीँ बन्द।
बस्ने ठाउँमा नै आइसक्यौँ है, दामी छ, नो कम्प्लेन है, दामी छ। अब हामी यहाँ बस्छौँ, फ्रेस हुन्छौँ एकछिन।